अब यहाँ त अहिले कति सफा हुँदै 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 अहिले कति धुलो मुक्त ठाउँमा बस्नु भएको छ। धुलो नै धुलो, धुलो मुक्त होइन, धुलै धुलो, प्रदूषण केमा त अनि धुलो। काठमाडौँ महानगरपालिका जस्तो ठाउँ, राजधानी जस्तो ठाउँ जहाँ धुलै धुलोले हामीलाई धुलै धुलोले घेरेको छ, हामी रोगी भइसक्यौँ कि यो धुलो कसरी मुक्त गर्ने त? काठमाडौँ महानगरपालिकाका प्रमुख समक्ष यहाँ के भन्न चाहनुहुन्छ?
अब यो काठमाडौँलाई धुलो मुक्त गर्नलाई
हजुर
अब एउटा त पानीको आकाशबाट वृष्टि भएको पानीलाई
हजुर संरक्षण गरेर
संरक्षण गरेर
हजुर
त्यो वृष्टि त एकपटक मात्र हुने होइन,
हुने होइन,
यसपालि भएछ अर्को साल पनि हुन्छ, फेरि अर्को साल पानी त परेको परै छ।
त्यसलाई स्टोर गरेको गरे गरौँ।
हामी त्यो पानीलाई काठमाडौँ भ्यालीबाट बाहिर पठाएन भने त हाम्रो सञ्चित पानी त ब्याङ्कमा पैसा जम्मा गरेर ब्याङ्कको एकाउन्टमा खातामा पैसा झन्झन बढेर जाने जस्तै भयो नि त।
भयो।
किनभने राखेको छ, राखेको छ, हरेक वर्ष राखेको छ आकाशबाट आएको पानी।
पानी
फेरि यो हरेक वर्ष वृष्टि हुने पानी अब Bay of Bengal, Arabian Sea, Arab महासागर, बङ्गालको खाडी त सुकेर गएको छैन।
छैन,
नेपाल त प्रशस्त पानी हुने ठाउँमा काठमाडौँ छ, काठमाडौँ छ भने हामी यो पर्यावरणविदहरूले त्यो सुकेर जान्छ, अब यहाँ पानी पर्दैन त भनिसकेको छैन।
ठाउँमा छैन,
भनेपछि हामी यो बङ्गालको खाडी र जहाँबाट वृष्टि हुन्छ त्यो आकाशको पानी त छ, त्यही पानीलाई हामी संरक्षण गर्ने हो।
गर्ने हो।
त्यो संरक्षण कसरी गर्न सकिन्छ भने काठमाडौँबाट पानी निस्किने ठाउँ त एउटै मात्र सानो चाहिँ चोभारमा छ, पूर्ण स्थानमा निकास हुने ठाउँ, त्यही एउटा ठाउँमा मात्र बन्द गरेर हामीले गर्न सक्यो भने त पानी त बाहिर जाने कुरै छैन, होइन?
चोभार हजुर निकास हुने ठाउँ हजुर छैन।
त्यत्रो सजिलो छ। अब मूल कुरा परेको पानीलाई हामीले भनौँ न, अब चाहिँ गोकर्ण भनौँ, त्यहाँ जहाँ पनि भ्याली शिवपुरी जहाँबाट भनौँ, त्यहाँबाट चाहिँ हामीले प्रयोग गर्ने जम्मै पानी, हामीले लुगा धुने पानी होस् वा हामीले नुहाउने पानी होस्, खाएको पानी होस्, त्यहाँबाट विसर्जन हुने ठाउँमा हाम्रै काठमाडौँ भ्याली भित्रकै कोही खेत बगैँचामा विसर्जन गर्नु।
शिवपुरीबाट आएको हजुर
त्यो विसर्जन भएपछि त त्यो पानी चाहिँ प्रकृतिमै विसर्जन भएपछि त हाम्रो यो अन्डरग्राउन्ड वाटरको पनि बढेर जान्छ, रिसोर्स बढेर जान्छ।
रिसोर्स चाहिँ हजुर
विसर्जन हुने जम्मै भित्रै, बाहिर नपठाउने, हरेक वर्ष पानी परेको परेकै छ। हाम्रो त पानीको चाहिँ भण्डारण त बढेरै जान्छ, झन् झन् बढेर जान्छ। अब मूल कुरा अब हामीले यो प्रकृतिमा यो आकाशबाट वृष्टि भएको पानीलाई प्रदूषण नगर्नलाई मेन कुरा नै, मुख्य कुरा नै एकजनाले पनि, एकजनाको मलमूत्र पनि त्यो पानीको स्रोतमा जान भयो।
पानी रिसोर्समा त्यो नमिसियोस्।
त्यो गर्नलाई अब भनौँ, अब काठमाडौँ उपत्यकाभित्रै कुनै ठाउँमा चाहिँ यो एउटा मात्र घर होला, त्यहाँ चाहिँ पानीको पाइप पनि छैन, छैन।
छैन।
अब त्यहाँ पनि मैले एकचोटि के देखेँ भने यो वज्रयोगिनीको माथि, वज्रयोगिनीको माथि त्यहाँ के भन्छ मणिचुर गएको बेलामा अब त्यहाँ सानो सानो घरहरू छ, त्यहाँ सानो गोरेटोमा दिसा पिसाब गरेको टन्नै, त्यो त जम्मै बागमतीमा आयो।
वज्रयोगिनी हजुर आयो।
अब त्यो दिसा पिसाब गरेको तिनीहरू कहाँ त खेतमा लगायो भने त्यो माटोले पुरिदियो भने उनीहरूलाई त्यो दिसा पिसाबबाट उनीहरू कृषि उब्जाउ पनि धेरै हुने। यो आज हिजोको नयाँ यो केमिकल नराखेको खानेकुरा पनि हुन्थ्यो राम्रो अर्ग्यानिक खानेकुरा पनि हुने।
अर्ग्यानिक। हजुर।
त्यो अनेक कुरा हुन्छ के त, अनेक कुरा हुन्छ। त मेन कुरा अब त्यो गोरेटोमा अब मेला लाग्यो भनेर त्यहाँ दिसा पिसाब गरेर त्यो जम्मै त बागमतीमै आयो।
आयो।
त्यसै एकजनाको पनि आउनु भएन। एउटा हाम्रो यो सार्वजनिक शौचालय प्रशस्त हुनु पर्यो।
हुनु
त्यो सार्वजनिक शौचालय मा पैसा लिनु भएन, किनभने अब बाटोमा मागेर खानेको पनि दिसा पिसाब त गर्नै पर्छ।
होइन। पर्छ।
उसले सार्वजनिकमा फेरि 10 रुपियाँ तिरेर जानलाई उसलाई गाह्रो होला, अनेकलाई गाह्रो होला, विद्यार्थीलाई गाह्रो होला, बाहिरबाट आउनेलाई गाह्रो होला, काम खोज्न आउनेलाई पकेटमा पैसा नभएपछि दिसा पिसाब त गर्नु पर्यो, 10 रुपियाँ छैन भनेपछि त्यो 10 रुपियाँ उसलाई हामीले लिएर हामीले करोडौँ रुपियाँको हामीलाई चाहिँ डेन्जर भइरहेको छ के त प्रदूषण।
गाह्रो होला। अनि बाहिर आउट अफ टोइलेट छैन। हजुर हजुर।
त्यसैले त्यो जम्मै फ्री हुनु पर्यो। अब काठमाडौँको मेयर साहबले यो
यो वातावरण व्यवस्थापन
सार्वजनिक शौचालयहरू निःशुल्क हुनु पर्यो, सफा हुनु पर्यो, प्रशस्त हुनु पर्यो।
हुनु पर्यो।
बागमतीमा पानीको यो संरक्षण गर्नलाई एकजनाको मलमूत्र पनि बागमतीमा विसर्जन गर्न भएन, होइन?
नभए हजुर
आकाशबाट हरेक वर्ष वृष्टि हुने कुरालाई हामीले त्यसलाई चाहिँ संरक्षण गर्दै विसर्जन गरे पनि काठमाडौँमै
वृष्टि भएको चाहिँ यसलाई संरक्षण गर्नु गर्नु।
बगैँचामै भएपछि त त्यो तल तल जमिनमा दबेर हाम्रो चाहिँ स्रोत त त्यहीबाट हाम्रो
हजुर। त्यसबाट नै त्यसमा चाहिँ प्रशोधन भएर आफै जमिन मुनिबाट फेरि माथि आउँछ।
होइन, त्यो हाम्रो भण्डारण त धेरै भयो, त्यहाँ जमिनमा भए पनि जहाँ भए पनि।
हजुर।
अब यो गर्नलाई अब बागमतीमा एकजनाको पनि प्रदूषण नभएपछि बागमतीमा पनि 12 महिना पानी हुन्छ। अब बागमतीको लेभल चाहिँ तलबाट खनेर बढायो भने बागमतीलाई यो जलयात्रा गर्ने नाउहरू राख्न पनि सकिन्छ।
हुन्छ। हजुर सकिन्छ सकिन्छ।
मूल कुरा हाम्रो संस्कृति बचाउनलाई यो ब्रह्मनालहरूलाई प्रयोग हुने, ब्रह्मनालमा बागमतीको निर्मल पानीले ठिक्क लेभलमा आउने संस्कृति हामीले बचाउनु पर्यो।
संस्कार र संस्कृति, हाम्रो संस्कार परम्परा रीतिरिवाजलाई।
जस्तो कि यो पचली घाटको ब्रह्मनालहरू, उतातिर चाहिँ यो
हजुर। आर्यघाटै भयो।
राजतीर्थको ब्रह्मनालहरू। अब ब्रह्मनाल भित्र पारेर ब्रह्मनाल भन्दा बागमतीमा चाहिँ रोड बनायो, त्यो जम्मै झिक्नु पर्यो, रोड पनि झिक्नु पर्यो।
हजुर
अब यो बागमतीको भित्रबाट जुन चाहिँ ढल ल्याएर राखेको छ अहिले प्रदूषण मुक्तलाई, त्यसले गरेर हाम्रो ढलमा गए पनि जहाँबाट पनि पानी त बाहिर गयो।
हजुर। हाम्रो कार्यक्रमको निर्धारित समय अलिकति छोट्याउनु पर्ने अवस्था आयो।
हजुर हुन्छ।
अन्त्यमा तमाम नेपाली जनतालाई, प्रशासकीय व्यक्तिहरूलाई र यो देशमा अब प्रदेशका कुराहरू छन्, विभिन्न किसिमका व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
अब मलाई जहाँसम्म लाग्छ यो सञ्चार, विद्युतीय सञ्चार क्रान्तिले कम पैसामा धेरै काम गर्ने हामीलाई सुविधा आएको छ।
हजुर। गर्ने। हजुर।
त्यो हामीले अब त्यस्तो किसिमको धेरै आधुनिक टेक्निकल ज्ञानमा लागेको इन्जिनियरहरूलाई जम्मैले तलब दिएर राख्न त धेरै महँगो हुन्छ। त्यसैले केन्द्रमा चाहिँ त्यस्तो राखेर त्यसको ज्ञानलाई विद्युतीय सञ्चार माध्यमबाट जम्मै देशभरि नै त्यसको ज्ञानबाट हामीले बाँडेर लिनु पर्यो।
बाँडियोस् बाँडियोस् र सबै हाम्रो मुलुकलाई चाहिँ एउटा प्रदूषण मुक्त।
प्रदूषण मुक्त त प्रदूषण मुक्त गर्न सक्यो भने त हामीले प्रदूषणमा एक रुपियाँ खर्च गऱ्यो भने हामीले 1000 रुपियाँ बच्ने हो।
हजुर। त्यसको हजुर, त्यसको लागि आफू आफूमै सजग हुनुपर्ने
अब मूल कुरा यो आफूमा सजग हुने त छ, तर यो जनस्वास्थ्य भनेको आफू सजग हुने भन्दा पनि नगरपालिका जस्तो एउटा चाहिँ सार्वजनिक हाम्रो जनताको कार्यालय मार्फत गर्ने कुरा हो।
छ। हजुर।
अब जम्मै सजग त कहिले पनि हुँदैन।
हजुर। हुँदैन।
हुँदैन।
हजुर।
भगवान बुद्धले जम्मै मान्छे चाहिँ लाई प्रवचन गरेर त्यो व्यक्तिको लेभलमा गरेर हुँदैन।
हजुर।
यो काठमाडौँ जस्तो महानगरमा व्यक्तिले गर्ने होइन कि एउटा महानगर जस्तो एउटा चाहिँ अफिसले पुरा
कार्यालय प्रतिनिधिहरूले
कानुन त्यही किसिमको कानुन बनाएर, जनस्वास्थ्यको कानुन बनाएर त्यो कानुनलाई लागू गरेर सबैभन्दा लेटेस्ट टेक्नोलोजी प्रयोग गरेर हामीले चाहिँ अब जनस्वास्थ्यमा मूल कुरा खानेपानी भयो।
जनस्वास्थ्यको कानुन बनाउन जरुर छ,
कानुन पनि बनाउनु पर्यो, त्यो कानुन लागू कार्यान्वयन पनि गर्नु पर्यो।
यसलाई कार्यान्वयन पनि गर्न लागु।
त्यो गर्ने भनेको नगरपालिका।
हवस् त, हवस् त। यहाँले आजको हाम्रो कार्यक्रममा अमूल्य समय दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो।
धेरै
हामी धेरै नै आभारी छौँ। यस्तै कार्यहरूलाई मजबुत बनाएर अरू विभिन्न क्षेत्रका विभिन्न कार्यपङ्क्तिहरूलाई पनि यहाँको निरन्तरता रहोस् भन्दै यहाँसँग बिदा हुन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, हामी आज अहिले भर्खरै रवि मानन्धर, जहाँ उहाँ वातावरणविद हुनुहुन्छ, उहाँलाई हामी कसरी प्रदूषण मुक्त हुन्छौँ, प्रदूषणबाट हामी मुक्त भयौँ भने हामी कति हाम्रो जीवनको आयु बढ्छ र सहर, बजार र गाउँ हामी आफैले सजग भएर खट्यौँ भने र नेपाल सरकार नै यसमा लागि पर्यो भने पक्कै पनि मुलुकभरि नै हामी प्रदूषण मुक्त हुन्छौँ भन्ने एउटा चाहिँ हामीलाई सन्देश दिनुभयो। यो सन्देश सबैले लागू गर्नु हाम्रो जीवनको उचित वातावरण हो। यही वातावरणको साथसाथै म आजको यो कार्यक्रमबाट मलाई सहयोग पुर्याउनुहुने क्यामेरामा प्रताप राणा मगरका साथसाथै म केबी सम्राट अहिलेको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।